हरि ओम जय श्रीमन्नारायण। ओम नमो भगवते वासुदेवाय नमो नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। कृष्ण कर्षयति इति कृष्ण, सबैलाई आकर्षण गर्न सक्ने उनी कृष्ण कन्हैया लाला भगवान कृष्णको द्वापर युगको पूर्ण स्वरूप श्रीकृष्ण बलराम सङ्कर्षण प्रद्युम्न र अनिरुद्ध, जसलाई द्वापर युगको चतुर्व्यूह स्वरूप भनिन्छ। यस्ता परम चतुर्व्यूह स्वरूप एउटा मात्र विश्वमा केवल नारायणहिटी धाममा मात्रै भगवान चतुर्व्यूहको स्वरूपमा विराजमान भइबक्सेको छ। सम्पूर्ण इस्कोन कृष्ण प्रणामी जो जति पनि हुनुहुन्छ, जो स्पेसल्ली विशेष गरेर कृष्णलाई मान्नुहुन्छ, उहाँहरूको जीवनमा एकपटक दर्शन गर्नै पर्ने, अनुष्ठान गर्नै पर्ने स्थान, माथा टेक्नै पर्ने धाम भनेकै विश्वको एकमात्र चतुर्व्यूह नारायणहिटी धाम रहेको छ। उनी भगवान चतुर्व्यूह Narayan the master pilgrimage of the वर्ल्डको चरणकमलमा साष्टाङ्ग दण्डवत प्रणाम आत्मैदेखि निवेदन गर्दै यहाँहरूको जीवन पनि मिस्टर मिसेस र मिसमा सीमित नभएर मास्टर बनोस् अर्थात् महामानव बनोस् भन्ने कामना टक्राउँदै माता पार्वतीले गरेको प्रश्न, युद्ध गर्दा अर्थात् कुनै लडाइँमा जाँदा अर्थात् कुनै सफलता प्राप्तिको लागि मुद्दा मामिला झैझगडामा जाँदा कुनै पनि सफलता प्राप्तिको लागि चाहिँ के गर्दा ठिक हुन्छ भनेर माताले प्रश्न गरे पछाडि भगवान भोले बाबाले दिव्य ज्ञान बक्सन्छ माता पार्वतीलाई। ओम आदौ तु क्रियते मुद्रा पश्चाद्युद्धं समाचरे सर्पमुद्रा कृतायेन तस्य सिद्धिर्न संशयः। अर्थात् प्यारी, मेरे प्राण प्यारी, जसले पहिला एउटा मुद्रा गरेर मात्रै लडाइँमा जान्छ, युद्धमा जान्छ, एउटा मुद्रा, त्यो मुद्रा जुन मुद्रालाई इम्प्लिमेन्टेसन अर्थात् लागू गरेर कार्यान्वयन गरेर मात्रै जो झैझगडा मिलाउनतर्फ जान्छ, जो मुद्दा मामिलामा जान्छ, जो कुनै कार्यको सफलता प्राप्तिको लागि इच्छा आकाङ्क्षा लिएर जान्छ, त्यो परीक्षा नै किन नहोस्, युद्ध नै किन नहोस्, मुद्दा नै किन नहोस्, जे जे भए तापनि सफलता प्राप्ति गर्नको लागि सबैभन्दा पहिला सर्पमुद्रा कृतायेन तस्य सिद्धिर्न संशयः। अर्थात् जो सर्पमुद्रालाई, सर्प जुन मुद्रा रहेको छ, सर्पमुद्रा गरेर मात्रै अगाडि बढ्यो भने सबै कार्यमा सफलता प्राप्त हुन्छ भनेर भगवान भोले बाबाले माता पार्वतीलाई यहाँ बताइबक्सेको छ। सर्व कार्य सिद्धिको लागि सर्पमुद्रा अनिवार्य छ। सर्पमुद्रा गरेर अगाडि बढे पछाडि यहाँहरूका मुद्दा मामिलामा चाहिँ मुद्दा मामिलाका झैझगडा मिल्ने, परीक्षामा सफलता प्राप्त गर्ने, युद्धमा सफलता प्राप्त गर्ने, यहाँहरूका जति पनि विघ्न बाधा अडचन रहेका छन् अडचनमा चाहिँ निष्कासन भएर मुक्त भएर सफलता प्राप्त गर्नको लागि सर्पमुद्रा पहिला गर्नु अनिवार्य रहेको छ भनेर भगवान भोले बाबाले माता पार्वतीलाई बताइबक्सेको प्रसङ्ग यहाँहरू समक्ष यथामति विस्तार गरे। हरे नमः। सच्चिदानन्द भगवानको जय हो। चतुर्व्यूह नारायण भगवानको जय हो। चतुर्व्यूह नारायण भगवान the master pilgrimage of the world, भारतवर्षको राज्य शक्तिको शक्ति केन्द्र, राज्य लक्ष्मीको यहाँहरूलाई आशीर्वाद रहोस्, सबैको जय होस्, सबैको कल्याण होस्। हरि ओम तत्।